हाम्रो पार्टीको सभापति रवि लामिछानेलाई अहिलेको सरकारको निगाह चाहिएको छैन। हामीलाई चाहिएको छ त वास्तविक अनुसन्धान, वास्तविक कानुनी शासन र वास्तविक रवि लामिछानेमाथि लागेको राजनीतिक प्रतिशोधलाई निष्पक्षताको आधारमा त्यो विषय टुङ्ग्याओस् कानुनी प्रक्रियागत रूपमा भनेर भनिरहेका छौँ हामी।
सुशीला कार्कीको नेतृत्वको सरकारप्रति तपाईँहरू असन्तुष्टि हुनुहुन्छ त्यसो भए नि त, सिङ्गो रास्वपा पनि
साँच्चीकै सिङ्गो रास्वपा होइन, आम नेपाली जनता र जेनजी पुस्ताहरू असन्तुष्टि छ अहिलेको सरकारसँग।
होइन। यदि उनी निर्दोष थियो भने त उनी अहिलेसम्म त रिहाई भइसक्थे भन्ने पनि छ। हेर्नुहोस् है साधनजी, तपाईँहरूले जसरी सभापतिलाई प्रतिशोध गर्यो तत्कालीन सरकारले अथवा पहिला चाहिँ सरकारले जसरी चाहिँ प्रतिशोध साधेर अहिलेको अवस्थामा पुऱ्यायो भनिरहँदा उनी निर्दोषै थियो भने त अहिलेको सरकारले उनीसँग प्रतिशोध साध्नुपर्ने चाहिँ त्यस्तो के कारण थियो भन्छन् क्या? तपाईँहरूले यसलाई बुझिरहनु भएको छ कि छैन?
होइन, मैले अघि पनि भने, हामीले बुझेका छौँ
खासमा कुरा रास्वपाकै कारण चाहिँ कुलमानले पार्टी खोलेका हुन् भन्छन् क्या, किनकि उनलाई व्यवस्थापन गरिएन भन्ने कुरा पनि छ।
व्यवस्थापन गर्न
तपाईँहरू फेरि व्यवस्थापन भनेको चाहिँ महाधिवेशनबाटै आउनुहोस् भन्ने खालको तपाईँहरूको चाहिँ भनाइ छ फेरि।
होइन, पार्टी नै राष्ट्रिय पार्टी नै सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। अनि उहाँहरू किन आत्तिनुहुन्छ भने क्या, होइन आत्ति उहाँहरू
भने कुलमानहरू हात्तिएका हुन् त्यसो भए, नेतृत्व गर्नलाई हतारिएका हुन्।
चाहिँ कस्तो भने अलिकति पोलिटिकल्ली सुझबुझ छैन क्या उहाँहरूसँग। जसको नीति उसको नेतृत्व हो क्या अब राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यस कारणले गर्दा अहिलेको नीति भनेको रवि नीति हो।
कुलमानसँग त्यो क्षमता तपाईँहरूले देख्नु भएको छ कि छैन? देशमा हाँक्न सक्ने आज ती तीनवटा मन्त्रालय सम्हालिबस्नु भएको छ
छ नि, किन छैन, छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जेलभित्रै रहेर वा जेलभन्दा बाहिर रहेर
अनि जेलभित्र रहँदा पनि त्यो खालको मत परिणाम आउन सक्छ। तपाईँले जुन भनिरहनु भएको छ त्यो मत परिणाम आउन सक्छ।
जुनसुकै परिस्थितिमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अबको निर्णायक शक्ति, राजनीतिक शक्ति हो भन्ने कुरामा कसैले पनि शङ्का उपशङ्का गरिराख्नु जरुरी छैन। जेनजी आन्दोलनसम्म चाहिँ 76 जनालाई चाहिँ निर्मम नरसंहार गरेको होइन, त्यो कुरा जनताले बिर्सेका छन् छैनन्?
खै त कारवाही भएन, दोषी हो भने त कारवाही हुन्थ्यो नि साधनजी।
अब यो सरकारले त कारवाही, यो सरकारले त कारवाही गर्न सक्छ, यो सरकारसँग कारवाही गर्ने ल्याकत छैन।
तपाईँले भने जस्तो जबरजस्ती दोषी देखाइदिनु भएन। यो सरकारले उनलाई दोषी देखाए भए कारवाही गर्थ्यो।
यो सरकारसँग सुन्न, यो
जसरी तपाईँको सभापतिलाई बयानमा बोलायो त्यसरी चाहिँ कारवाहीको दायरामा चाहिँ केपी शर्मा ओली आउँथे, गृहमन्त्री रमेश लेखक आउँथे।
त्यही भएर त भनिरहेको छु, यो सरकार जनताको सरकार होइन, यो सरकार जेनजीहरूको सरकार होइन। यदि यो सरकार जनताको सरकार थियो भने, यदि यो सरकार जेनजीको सरकार थियो भने तत्कालीन समयमा नरसंहार गर्ने आतङ्ककारीहरू, हत्याराहरूलाई चाहिँ कारवाही गरेर एउटा चाहिँ प्रक्रियामा टुङ्ग्याइन्थ्यो होला ती विषयहरू। तर जाँचबुझ आयोगले कुनै विषयमा जो प्रत्यक्ष रूपमा संलग्न तत्कालीन समयका चाहिँ मन्त्री परिषदलाई कुनै छानबिन, बयान, अनुसन्धान लिएको छ। यो सरकार निकम्मा सर, यो सरकार
रवि लामिछानेलाई बयान लिने चाहिँ जाँचबुझ आयोगले केपी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयान लिन सक्ने हिम्मत छैन। त्यसो भए देशको गृहमन्त्रीको, देशको प्रधानमन्त्रीको हिम्मतै नहुने भन्ने कुरा हुन्छ साधनजी।
छैन, देखिएन त।
कसको हिम्मत हुन सक्छ त्योभन्दा उता?
आज 3 महिना भयो सरकार, हेर्नु, सरकार गठन भएको 3 महिना भयो करिब।
अनुसन्धान हुनु पर्यो, दोषी देखिनु पर्यो, तब न हुन्छ कारवाही। कि तपाईँले यसलाई कारवाही गरिदियो भन्ने बित्तिकै, सिफारिस गर्ने बित्तिकै अथवा तपाईँले असन्तुष्टि पोख्ने बित्तिकै सरकारले गएर गृहमन्त्रीले गएर पक्राउ गर्नुपर्ने हो र?
अब
होइन नि त्यो त, होइन।
मैले त्यसो भनेको कहाँ छु र? मैले त्यसो भनेकै छैन।
महेश बस्नेत जो अहिले पनि उनको राम्रै चर्चा हुने गरेको छ, उनको प्रतिस्पर्धीको रूपमा तपाईँ हुनुहुन्थ्यो, के छ फेरि तयार हुनुहुन्छ महेश बस्नेतसँग चुनाव लड्नलाई?
हो, महेश बस्नेतसँग मात्र होइन, त्यहाँ केपी शर्मा ओली गुन्डुमा बसिरहेका छन्। केपी शर्मा ओली उठ्यो भने पनि उनको विरुद्धमा प्रतिस्पर्धा गर्ने साजन विश्वकर्मा हुनेछ।
चर्चाको लागि बोलिरहनु भएको छ कि के तपाईँ?
चर्चाको लागि होइन यो विषय, रियालिटी कुरा भन्दैछु म। भोलि नेकपा एमालेबाट केपी शर्मा ओली भक्तपुर क्षेत्रमा 2बाट उठे पनि साजन विश्वकर्मा डगमगाउँदैन। जनताको साथमा, जनताको आधारमा, जनताको भावनालाई सम्बोधन गर्ने गरी भक्तपुर क्षेत्र नम्बर 2बाट उम्मेदवार बन्छ र त्यसको जित सुनिश्चितताको लागि आम जनताको साथ सहयोग लिएर त्यो जित जित्ने नै छ। हेर्नुहोस्,
भनेको हिम्मत छ तपाईँसँग केपी शर्मा ओलीसँग चुनाव लड्ने? महेश बस्नेतसँग चुनाव हारेको मान्छेले केपी शर्मा ओलीसँग चाहिँ कसरी प्रतिस्पर्धा गर्न सक्छ भन्ने पनि त प्रश्न आउन सक्ला तपाईँलाई।
हिम्मतको महेशजीसँग हारेको होइन, महेशजीलाई हराएको मान्छे हो साजन विश्वकर्मा। यो कुरा नबिर्सियोस् हजुर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फेस टु फेसमा नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेको छु म मिलन सिंह। कार्यक्रम फेस टु फेसमा विशेष गरी हामीले पछिल्लो देशको राजनीतिक अवस्थामा रहेर विभिन्न दलका नेताहरूसँग अथवा विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग चाहिँ पछिल्लो राजनीतिक क्रममा रहेर विभिन्न कुराकानीहरू गर्ने क्रम जोडिरहेका छौँ र यसैबीच आज कुराकानीको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नेछौँ, अझै त्योभन्दा पनि बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ रास्वपाको विषयसँग बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। सर नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु सर।
अब हिजो तपाईँहरूको पार्टीको एकता भयो, विवेकशील पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको चाहिँ पार्टी एकता कार्यक्रम सम्पन्न भयो। धेरैले चाहिँ यो वैकल्पिक शक्तिहरूको भनौँ न जसरी मिलन भइरहेछ अथवा एक ढिक्का हुने काम भइरहेछ, रास्वपाले त्यसको नेतृत्व गरिरहँदा धेरै उत्साहित छौँ हामी भन्ने खालका प्रतिक्रियाहरू दिइरहेका छन्। हिजोको चाहिँ एकता कार्यक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीको एकता कार्यक्रमलाई यहाँले कसरी हेर्नु भएको छ विशेष गरी?
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिलो कुरा, हिजोको ऐतिहासिक पार्टी एकताको जो कार्यक्रम थियो त्यो कार्यक्रम नेपालको राजनीतिक इतिहासमा पार्टीहरूले लोकतान्त्रिक अभ्यास गरेर निस्वार्थ देश र जनताको लागि एउटा खालको पार्टी एकतामा जान सकिँदो रहेछ भन्ने नेपाली राजनीतिमा एउटा नजिर बसालेको कार्यक्रम हो त्यो। किनकि अहिलेसम्मको नेपालको राजनीतिमा पार्टी ध्रुवीकरण हुने विभिन्न चरण प्रक्रियाहरू छन्, टुटफुट हुने, एकीकरण हुने, एकता हुने, तर सबै यो पार्टी टुटफुट हुनु र पार्टी एकीकरणमा आउने प्रक्रियालाई हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने जति पनि पार्टीहरू जुटेका छन्, जति पनि पार्टीहरू फुटेका छन्, त्यो फुट्नु र जुट्नुको प्रमुख कारण नै के हुन्छ भन्दाखेरि सत्ता, पद, प्रतिष्ठाका लागि। तर हिजोको विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको जो एकता भयो, त्यो एकता विचारको कारणले गर्दा एकता भयो, सिद्धान्तको आधारमा रहेर पार्टी एकता भयो र जनताको मर्म भावनाको आधारलाई टेकेर त्यो पार्टी एकता भयो। त्यस कारणले गर्दा हिजोको दिन नेपालको राष्ट्रिय राजनीतिमा एउटा ऐतिहासिक दिन हो, जसले नेपालको राष्ट्रिय राजनीतिलाई वैकल्पिक राजनीतिको निर्णायक शक्ति बनाउनका लागि ठुलो एउटा खालको चाहिँ सुनौलो अक्षरले लेखेको हिजोको ऐतिहासिक दिन हो भन्ने कुरा ढङ्गबाट चाहिँ हामीले बुझिरहेका छौँ।
फेरि कतिपय नेताहरूले त्यही एकता कार्यक्रममै लिएर पनि कतिपय चाहिँ अलिकति असन्तुष्टिहरू पनि आए होइन। विवेकशील साझाका चाहिँ कतिपय सम्भावित नेताहरू, पूर्व अध्यक्ष मिलन पाण्डे लगायतका टिम नै आउनु भएन होइन। अब आन्तरिक रूपमा रास्वपामा पनि विवेकशील साझासँग जसरी एकता भइरहेको छ त्यसमा त्यति धेरै सन्तुष्टि छैन भन्ने पनि कुराहरू छन्, तर यद्यपि व्यक्त भइरहेको छैन, तर जे भइरहेछ त्यो चाहिँ त्यहाँसम्म नगर्दा पनि फरक पर्दैन थियो भन्नेको सङ्ख्या पनि छ भन्ने कुराहरू सुन्नु आउँछ। तपाईँहरू भित्री रूपमा असन्तुष्टि हुनुको सङ्ख्या पनि छ र रास्वपामा अहिलेको यो एकतालाई लिएर?
होइन, पार्टीभित्र त असन्तुष्टि छँदै छैन। पहिलो कुरा हिजोको मैले अघि पनि भनिहालेँ, हिजोको पार्टी एकता नेपालको वैकल्पिक राजनीतिक शक्ति केन्द्रलाई नयाँ ढङ्गबाट स्थापित गराउनको लागि एउटा नजिर बसेको छ। त्यो पार्टी एकताले नै नयाँ सन्देश पनि के दिएको छ भने अब नेपालको राजनीतिमा वैकल्पिक मात्र होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको राजनीतिमा निर्णायक शक्तिको रूपमा स्थापित गराउनको लागि त्यो पार्टी एकताले ठुलो भूमिका निर्वाह गर्न सक्छ भन्ने कुराको एउटा राम्रो उदाहरण हो। त्यस कारणले गर्दा यो राम्रो जनताको भावना मर्म अनुसार, मर्मको आधारमा पार्टी एकता भएको देखिन्छ। त्यो सँगसँगै हाम्रा पार्टीका विधि, नीति, नेतृत्व र पार्टीको सिद्धान्तलाई पनि आत्मसात गरेर होइन त्यो पार्टी एकता भएको छ क्या। अहिलेसम्मका अघि भने पार्टी एकता के कारणले हुन्छ भन्दाखेरि कति पद दिने, कुन पद दिने, कतिमा मिलाउने, कति पर्सेन्टेजको आधारमा मिलाउने भनेर एकता भएको इतिहासहरू नेपाली राजनीतिमा छन्। चाहे त्यो कम्युनिस्ट पार्टीमा होस्, चाहे चाहिँ त्यो लोकतान्त्रिक पार्टीहरूमा होस्, चाहे त्यो नेकपा एमालेमा होस्, चाहे नेकपा माओवादीमा होस्, चाहे त्यो चाहिँ जुनसुकै पार्टीमा किन नहोस्, पदीय भागभन्डा चाहिँ भागभन्डाको आधारमा अथवा चाहिँ अझ भनौँ सत्ताको स्वार्थको आधारमा पार्टी एकता र पार्टी विघटन हुन्छ, फुट हुन्छ अहिलेसम्मको इतिहासले हेर्ने हो भने।
पदीय भागभन्डा कुरा,
त्यस कारण त पहिलो पटक चाहिँ विचार, सिद्धान्त र जनताको भावना अनुसार पार्टी एकता हिजो भएको। त्यस कारण त पार्टीभित्र त्यस्ता खालको हजुरले भन्नुभएको जस्तै पार्टीभित्र त्यस्तो असहमति, असन्तुष्टि छैन। यो हिजोको कार्यक्रमलाई लिएर आम पार्टी कार्यकर्ता र आम नेपाली जनताहरू उत्साहित, खुसी र उमङ्गका साथ नेपालमा चाहिँ एउटा राजनीतिक रूपमा वैकल्पिक निर्णायक शक्ति जन्म भयो र त्यसलाई चाहिँ नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो भनेर चाहिँ उत्साहित छन्, खुसी छन्।
यो चुनावी एकतालाई मात्रै गरियो भन्न सक्ने अवस्था हो कि होइन? के हो यो चुनावी तालमेलको
त्यसो भन्दाखेरि यो पार्टी, ऐतिहासिक पार्टी एकतामाथि चाहिँ हामीले चाहिँ अन्याय गरेको ठहर्छ।
होइन?
हेर्नुहोस्, किनभने होइन त्यो बाहिरको विश्लेषण के हो भन्ने कुरा त
कतिपयले फेरि बाहिरी रूपमा त्यसरी पनि व्याख्या विश्लेषण हुन थालेको छ, गरिया छ होइन? किनकि चुनावी माहौलमा पार्टी एकता हुनु अस्वाभाविक होइन, त्यो अन्य दलहरूले पनि गर्दै आएका चाहिँ कामहरू हुन्। जसरी चाहिँ पुराना दलहरू होइन, नेकपा, नेपाली कम्युनिस्ट पार्टी 15वटा पार्टीहरू मिलेर चाहिँ एउटा पार्टी बनेको अवस्था छ भनेको चुनावी तालमेलको रूपमा पनि कतिपयले त्यसलाई लिइरहेका छन् कि रास्वपा र यो विवेकशील साझाको एकतालाई चाहिँ यो चुनावी तालमेलको रूपमा मात्र लिन सक्ने अवस्था त होइन नि, कतै त्यो अवस्था त तपाईँहरूले बनाउनु भएको होइन नि त्यो।
त्यसो बिल्कुल हो, त्यसो होइन। अहिलेको एकता देश, जनता र राष्ट्रको चाहिँ भावना अनुसार, जनताको मर्म अनुसार, उनीहरूले चाहेको अनुसार चाहिँ यो एकता भएको हो। जस्तै तपाईँले सन्दर्भ उठाउनुभयो नेकपाको कुरा, जो आज नेकपामा बसिएर जुन खालका एकीकृत किन भए भन्दाखेरि उनीहरू चाहिँ हिजो लामो समयदेखि सत्ताको रसाशोधन गरेर, जनतामाथि दमन गरेर, जनताको विश्वासमाथि घात गरेर, जनताको आशा भरोसालाई टुटाएर र जनताको आशाको घाँटी रेटेर अब केही पनि बाँकी छैन, केही पनि अब हाम्रो अस्तित्व नभइसकेपछि हामी एकीकृत हुनुपर्छ, एउटा ठाउँमा आउनुपर्छ, किनकि हाम्रो शक्ति छिन्न भिन्न भयो भन्ने उद्देश्यले फेरि जनतालाई चाहिँ दिग्भ्रमित बनाउनको लागि एकता गरेको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीको एकता चाहिँ के हो त भन्दाखेरि जनताको मर्म र भावनाको आधारमा एकता भएको हो, विचारको आधारमा भएको हो।
होइन, तपाईँहरूले भने जस्तै त हो नि। अहिले जसरी माओवादी, समाजवादी लगायतका चाहिँ दलहरू मिलेर जुन किसिमको एउटा एकता भएको छ नि, त्यो पनि देशको सुशासनकै लागि हो, देशका चाहिँ विकासकै निम्ति हो भन्नुभएको छ। तपाईँहरूले पनि त त्यही भनिरहनु भएको छ।
त्यो होइन, उहाँ
तपाईँहरूले गर्दा त त्यो कुरा ठिक हुने, अरूले गर्दा चाहिँ बेठिक भन्ने हो र त्यो?
बेठिक हो नि। किन हो भने म प्रमाणितसहित भन्छु। हिजो उहाँहरूले के गर्नुभयो, हिजो कम्युनिस्ट पार्टीको नाममा करिबन 2/3 बहुमत सहितको सरकार पनि चलाउनु भयो यही दलभित्रकै साथीहरूले, जो नेकपामा आज चाहिँ एकीकृत अहिले बनेको छ नि, त्यही दलभित्रैका साथीहरूले करिबन 2/3 बहुमतको कम्युनिस्ट सरकार पनि चलाउनु भयो। करिबन 2/3 बहुमतको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार पनि हामीले देख्यौँ, त्यो कुरा पनि भोग्यौँ। भनेपछि पटक पटक जनताले दिएको विश्वासमाथि घात गर्दै आएको श्रृङ्खला जो थियो, त्यो श्रृङ्खलालाई हामीले अध्ययन गर्ने हो भने, त्यसलाई मनन गर्ने हो भने त्यसले के प्रमाणित गर्छ भन्दाखेरि त्यो जो शक्ति बनाउँदै हुनुहुन्छ, जो राजनीतिक शक्ति उहाँले बनाउनु भएको छ, त्यो राजनीतिक शक्तिले नेपाली जनता र नेपालको हित गर्न सक्दैन भन्ने कुराको चाहिँ त्यो नजिर हो के, स्थापित भइसकेको, प्रमाणित भइसकेको कुरा हो। त्यस कारणले गर्दा हामीले के भन्यौँ भन्दाखेरि
भनेको अहिले कम्युनिस्ट एकता जुन भनेको छ त्यो त्यसले जनतालाई सुशासन दिन सक्दैन भन्ने हो अथवा जनता र देशको हितको लागि काम गर्दैन भन्ने कुरा हो?
सुशासन र जनताको पक्षमा काम गर्न सक्दैन भन्ने कुरा त उहाँहरूले पटक पटक उहाँहरू आफैले साबित गरिसक्नु भएको होइन।
तर जनलहर हेर्नुहोस् न, जहाँ जहाँ उहाँहरूको चाहिँ घोषणा सभाहरू भएको छ, एकता सभाहरू भएको छ होइन, जनताहरू त्यही किसिमको उत्साहित देखिया छ क्या।
होइन, स्वाभाविक त 2-4 हजार 5 होइन, त्यो 2-4 हजार यस्तो हुन्छ सत्ता
देख्नु भएन तपाईँको धादिङमा जाँदा प्रचण्ड जाँदा चाहिँ जनताको जनलहर थियो, हिजो पश्चिममा भएको थियो त्यो पनि त्यस्तै किसिमको उत्साहजनक थियो, अब पूर्वमा हुँदैछ त्यो पनि उत्साहजनक हुँदैछ। भनेको जनता त उनको पक्षमा पनि छन् भन्ने त देखियो नि त।
यस्तो होइन, यस्तो हो। हिजो लामो समयदेखि सत्ताको रसाशोधन गरेर, सत्ताको दुरुपयोग गरेर केही मान्छेहरू राखेका छन् तिनीहरूले, केही मान्छेहरू जो अवसरवादी चरित्रबाट अग्रसर भएका छन्, ती मान्छेहरू त स्वाभाविक रूपमा नुन खाइसके नुनको सोझो गर्न पुग्छन् नि त्यहाँ, होइन?
होइन, त्यत्र जनता नुनको सोझा गर्न मात्रै गएको हो नि त त्यहाँ भने त त्यहाँ पार्टीको कार्यकर्ता मात्रै हुन्, जनता होइन नि त्यहाँ।
रसा भन्दैछु त मैले, 2-4 हजार त हिजोको लामो समय हिजो नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेसमा हुँदै गर्दाखेरि सत्ताको रसाशोधन गर्दाखेरि त्यो रसाशोधनमा परेका पात्रहरू त त्यो नुनको सोझो त गर्न त्यहाँ पुग्छन् नि, स्वाभाविक कुरा हो। तर आम जनता कसको पक्षमा छ त्यो मूल कुरा हो क्या। 2-4 हजार जनाको मासमा भाषण गर्दै गर्दाखेरि चाहिँ समग्र नेपाली जनता त्यहाँ छन् भनेर विश्लेषण गर्नु गलत हुन्छ, त्यो जनतामाथि अन्याय हुन्छ।
भनेको आजको दिनमा जनता कसको पक्षमा छ त त्यसमा?
आजको दिनमा जनता राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ र राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको राजनीतिमा निर्णायक शक्तिको रूपमा स्थापित गराउन चाहिरहेका छन्। त्यस अर्थमा पनि अन्य दलहरूले जतिसुकै त्यो अवसरवादी चरित्रबाट अवसरवादमा आधारित एकता गरे पनि त्यो एकतालाई जनताले स्वीकार गर्दैन। एकता त्यस्तो हुनुपर्छ जसले चाहिँ जनताको आधारमा एकता भएको पार्टीलाई मात्र जनताले विश्वास गर्नेछन्, जनताले अनुमोदन गर्नेछन्। हेर्नुहोस्, अहिले यति बेला देशैभरि चाहिँ जनादेश राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ।
जनता
त्यस कारणले गर्दा त्यो जनताको जनादेशलाई अब मतादेशमा परिवर्तन गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णायक रूपमा सबै स्वतन्त्र बसेका शक्तिहरूसँग सहकार्य, सहअस्तित्व र समन्वय गर्दै हामीले वैकल्पिक राजनीतिक शक्ति केन्द्रको नेतृत्व गर्न गइरहेका छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा अहिले मूल कुरा के हो भने यति बेला जनताको जनादेश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। त्यो जनादेश मात्र भएर पुग्दैन। अब त्यो जनादेशलाई मतादेशमा परिवर्तन गर्नका लागि मङ्सिर फागुन 21 गते त्यो जनताको आदेशलाई चाहिँ हामी मतादेशमा परिवर्तन गर्दै नेपाली समाजमा, नेपाली राजनीतिमा नयाँ एउटा चाहिँ ब्यालेट मार्फत नै एउटा क्रान्ति गर्न खोज्दैछौँ। त्यसमा जनताको साथ हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो यहाँले भन्नुभयो नि जनता रास्वपाको पक्षमा छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा छ भनिरहँदा हिजो पार्टीको एकता कार्यक्रममा चाहिँ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चाहिँ जसको बलबुतामा त्यो पार्टीको जन्म भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, उनकै पक्षमा नभएको हो कि भन्ने देखियो। किनकि हिजो त्यत्रो पार्टी एकता हुँदै गर्दा त्यही स्थान हो जहाँ चाहिँ बाट राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको थियो, राष्ट्रिय सभागृह होइन।
हो,
त्यो ठाउँमा एकता कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहँदा रवि लामिछानेको तस्बिर कुनै पनि ठाउँमा ग्राउन्डमा होस् अथवा स्टेजमा होस् देखिएन क्या। यसले त फेरि कतै न कतै रास्वपाभित्र नि मतभेद रहेछ कि भन्ने पनि देखियो। अर्को कुरा त्यहीँभित्रको चाहिँ नेताहरू रास्वपाका सभापति रवि लामिछानेको पक्षमा छैनन् कि भन्ने पनि देखियो क्या, जनता तपाईँहरूको साथमा भइरहँदा। यसलाई कसरी लिनु भएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको एउटा पनि तस्बिर अथवा फोटो चाहिँ कार्यक्रम स्थलभरि देखिएन, स्टेजमा पनि देखिएन भनेको उनलाई साँची पनि राख्न चाहेन रास्वपाले अब पछिल्लो क्रममा कि के हो?
त्यसो भन्दाखेरि अन्याय हुन्छ। हेर्नुहोस्, किन अन्याय हुन्छ भने रवि लामिछानेको तस्बिर त्यो कार्यक्रममा हुन्छ कि हुँदैन अथवा राख्नुपर्छ कि पर्दैन भन्ने बहस होइन। रवि लामिछानेले उत्पादन गरेको, रवि लामिछानेले चाहिँ प्रादुर्भाव गरेको विचार चाहिँ त्यो कार्यक्रममा थियो कि थिएन भन्ने कुराले ठुलो अर्थ राख्छ। त्यस कारणले गर्दा व्यक्तिको तस्बिरले कुनै ठुलो अर्थ राख्दैन जति त्यो व्यक्तिको विचारले अर्थ राख्छ। त्यस कारणले गर्दा हिजोको
होइन, हिजो नगरदेखि वडादेखि पालिकासम्मको त भेलामा चाहिँ रवि लामिछानेका चाहिँ
कार्यक्रममा म भन्दैछु, हिजोको कार्यक्रममा सबै त्यहाँ ठाउँमा तस्बिर नभए पनि, रविको तस्बिर नभए पनि रविको विचारहरू सबैको मनमा टाँसिएको थियो। त्यस कारणले गर्दा त्यो तस्बिर त्यहाँ टाँसिए कि टाँसिएन भन्ने ठुलो कुरा होइन, त्यो गौण कुरा हो, त्यो सामान्य कुरा हो, त्यो गौण, त्यो फोटोको सवाल जसरी तपाईँले उठाउनु भयो
होइन, त्यो जसको नाममा पार्टी खडा गर्नुभयो, जसको नाममा पार्टी खडा भयो, रवि लामिछानेको तस्बिरै नराखे पनि तपाईँहरूले रास्वपा उभिन्छ भन्ने तपाईँहरूले सन्देश दिन खोज्नु भएको हो? तर त्यो पार्टीले त्यो हिजोको कार्यक्रमको सन्देश त्यो पनि हो।
त्यसो बिल्कुल होइन, त्यसो बिल्कुल होइन, त्यसो बिल्कुल होइन, त्यो बिल्कुल होइन। रविको त्यहाँ तस्बिर हुन्छ कि हुँदैन अथवा राख्नुपर्छ कि पर्दैन त्यो गौण कुरा हो कि त्यो तस्बिर गौण कुरा हो, व्यक्ति गौण कुरा हो, तर रविको विचार प्रधान चिज हो। त्यस कारण हिजोको कार्यक्रममा प्रत्येक शब्द शब्दमा रविमय थिए, प्रत्येक भाषणमा रविमय थियो, प्रत्येक पख्नुहोस् न म भन्दैछु, सम्झिने कुरा होइन, सम्झिने कुरा होइन,
होइन, मुखमा त सम्झिने कुरामा आयो क्या, तर व्यावहारिक रूपमा देखिएन भन्ने कुरा हो साधनजी। आज हरेक कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तस्बिरहरू, फोटाहरू प्रयोग हुन्छन्, तर त्यत्रो पार्टी एकता जहाँबाट रास्वपाको उद्गम भएको थियो त्यो ठाउँमा प्रयोग नहुनुले धेरै नेताहरू असन्तुष्टि छन् भनेका छन् साधनजी।
त्यो तस्बिरको कुरा, व्यक्तिको तस्बिर सुन्नु न, त्यस्तो होइन, त्यस्तो छैन।
तपाईँहरू असन्तुष्टि हुनुहुन्न?
यो हामी असन्तुष्टि छैनौँ, हामी असन्तुष्टि छैनौँ, हामी असन्तुष्टि छैनौँ।
पार्टीको यो कामले चाहिँ अलिकति किन यस्तो गरियो भन्ने लाग्दैन तपाईँहरूलाई?
हामी किन असन्तुष्टि छैनौँ भने रविको व्यक्तिको तस्बिर राख्ने होइन, रविको विचारलाई हामीले त्यहाँ राखिरहेका छौँ, रविको विचारबाट निर्देशित छौँ, रविको विचारलाई हामीले चाहिँ आत्मसात गरेका छौँ, रविको विचारलाई प्रत्येक नेपालीको मनमा राखिरहेका छौँ। त्यसो भए त्यहाँ भित्तामा रवि लामिछानेको तस्बिरले हुन्छ कि हुँदैन भन्ने कुराले त्यसले खासै तात्विक असर पर्दैन। तर रवि विचार त्यहाँ थियो कि थिएन?
असर पर्यो साजनजी, असर पर्यो। धेरैले यसको विरोध गरेका छन्, धेरैले यसमा शङ्का उत्पन्न गरेका छन् क्या, के हो यो, कतै रविलाई चाहिँ रास्वपाले अब हटाउन खोजे हो कि भन्ने पनि एक किसिमको बहसको विषय बन्यो हो।
विरोध गरेका छैनन्, विरोध कसैले गरेको छैन, शङ्का कसैले, त्यो त बिल्कुल गलत हो। हेर्नुहोस्, हामी कुरा गर्छौँ, विचारका कुरा गरिरहेका छौँ, विचारको स्रोत भनेको व्यक्ति हो। त्यस कारणले अहिले रवि लाग्छ, मैले भन्दैछु त, मैले यही कुरा त भन्दैछु, रवि एउटा विचार हो।
होइन, रविको विचार छैन त्यसमा।
त्यस कारण त रविको त्यहाँ व्यक्तिको फोटो तस्बिरसँग कुरा होइन, विचारसँग हामीले दाँजिरहेका छौँ। रवि विचार चाहिँ हामीले त्यहाँ प्रस्तुत गरेको गरेनौँ, रवि विचार हामीले त्यहाँ प्रदर्शन गरेकै गरेनौँ, रवि विचारलाई हामीले वकालत गरेकै गरेनौँ, रवि विचारलाई हामीले त्यहाँ चाहिँ प्रत्येक जनताको मनको भित्तामा टाँस्न सफल भयो कि भएनौँ भन्ने मूल प्रश्न हो। त्यस कारणले गर्दा त्यो सिमेन्टको वालमा, सिमेन्टको भित्तामा रवि लामिछानेको तस्बिर टाँसे कि टाँसेन भन्ने कुरा गौण कुरा हो।
तर साजनजी के छ भने इतिहासलाई हेर्ने हो भने जसले पार्टी निर्माण गर्यो अथवा जसले योगदान दिएका हुन्छ नि, जस्तै पुरानो दलमा नै हेर्ने हो भने मदन भण्डारीका कुराहरू छन्, चाहिँ काङ्ग्रेसमा हेर्ने भने पनि बीपीदेखि लिएर चाहिँ अनेक नेताहरूका चाहिँ योगदानलाई कदर गर्दै आज पनि दिनमा विश्वभरि कुनै पनि पार्टीहरूले चाहिँ आफ्ना नेताहरूलाई सम्झना स्वरूप चाहिँ तस्बिरहरू राख्ने चलन छ क्या।
हामीले प्रत्येक नेपाली जनताको मनको भित्तामा रवि लामिछानेको तस्बिर छ। हेर्नुहोस्,
तपाईँहरूले आज जसको चाहिँ बलबुतामा पार्टी चाहिँ स्थापना भयो ती त्यो व्यक्तिलाई सम्झना छ मनले व्यक्त गर्नुभयो, तर तस्बिर कतै देखिएन होइन। हरेक ठाउँमा तपाईँहरू प्रयोग हुन्छ, तर हिजोकै दिनमा प्रयोग नहुनुमा चाहिँ अलिकति केही शङ्का उत्पन्न भयो भन्ने खालका चाहिँ तपाईँहरूकै नेताहरू भन्दैछन् क्या। यसलाई चाहिँ कसरी लिने भइरहेको क्या?
होइन, त्यो त यस्तो हो, अब केही साथीहरूको विचार हुन सक्ला, त्यो कुरा सम्मान गर्छु त्यो विचारलाई।
फेरि यो घटना त्यहाँ मात्रै होइन, काठमाडौँ मात्रै होइन, भएको विस्तारित भेलामा पनि, चितवनमा भएको विस्तारित भेलामा पनि रविको तस्बिर नराख्ने अथवा राखिएन भन्ने विवाद आएपछि मात्रै त्यो तस्बिर प्रयोग भयो अरे भन्ने कुराहरू सुन्नुमा आएको छ।
मैले भन्दैछु, त्यो सुन्नमा आएको गलत कुरा हो, त्यो
नै यथार्थ कुरा हो, तपाईँहरूकै नेताहरूले बोलेको कुरा हो साजनजी, नत्र हामीले यसलाई नै तपाईँहरूकै नेताहरूले बोल्दै हुनुहुन्छ, सार्वजनिक रूपमा बोल्नु भएको छ तपाईँको नेताले।
भ्रम तपाईँले छर्ने दुष्प्रयास नगर्नु होला। सुन्नुहोस्, म भन्दैछु, सुन्नु न, सार्वजनिक म भन्छु तपाईँलाई आधिकारिक कुरा सुन्नु न। आधिकारिक कुरा के हो भने आजको दिनसम्म हामीले के भनेका छौँ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीले व्यक्तिको पूजा हामी गर्दैनौँ, तर हामी रवि विचारलाई हामी पूजा गर्छौँ, रवि विचारलाई हामी सम्मान गर्छौँ, रवि विचारलाई हामी आत्मसात गर्छौँ। त्यस कारणले त आज राष्ट्रिय स्वतन्त्र पार्टी छ। व्यक्तिलाई कुरा गरेन, व्यक्तिसँगको कुरा होइन, व्यक्ति त गौण कुरा हो। तर रवि विचारलाई हामी प्रधान मानेका छौँ, त्यो त गलत कुरा हो।
तर ल्याइएको पोस्टर पनि राखिएन भन्ने कुरा छ है साजनजी, ल्याइएको पोस्टर समेत राखिएन भन्ने कुरा छ है।
यो गलत, यो पूर्ण रूपमा गलत छ।
तयार भएर ल्याइएका पोस्टरहरू राखिएन, केही नेताहरू चाहँदैनथे भन्ने कुरा आयो।
यो कुरा तपाईँले सम्प्रेषण यदि गर्नु होइन, यो फोटो ल्याएका यस्ता कुराहरू अनावश्यक कुरा हुन्। यो हाम्रो आम पार्टी सदस्यहरूलाई चाहिँ उत्तेजित बनाउने काम गरिँदैछ होइन, दिग्भ्रमित बनाउन खोजिँदैछ। यस्तो कुराहरू गर्नुहुन्न। हामीले सत्य कुरा बुझ्नुपर्छ, सत्यमा आधारित कुराहरू मात्र बोल्नुपर्छ। आजको दिनसम्म पनि रवि लामिछाने एउटा विचारको रूपमा हामीले प्रस्तुत गर्दै गर्दाखेरि व्यक्तिको त्यहाँ तस्बिर हुन्छ कि हुँदैन भन्ने कुरा होइन। व्यक्तिको विचार, रवि लामिछाने विचार, रविको विचार जो छ, रवि विचारलाई आत्मसात हामीले गरेका छौँ।
होइन, एउटा सम्मान त हुन्थ्यो नि त साजनजी, सम्मान त व्यक्त गर्न सकिन्थ्यो नि त।
तर समय मैले भन्दैछु, त्यो फोटो राखेर सम्मान हुँदैन, तस्बिर राखेर सम्मान हुँदैन, तर रवि विचारलाई आत्मसात गरेर, रवि विचारलाई सम्मान गरेर, रवि विचारलाई चाहिँ आत्मबोध गरेर, रवि विचारलाई प्रयोग गरेर, रवि विचारलाई चाहिँ उत्कृष्ट गराएर मात्र चाहिँ त्यो रवि विचारको सम्मान हुन्छ क्या। त्यो फोटो राखेर, तस्बिर राखेर सम्मान हुँदैन। रवि विचारलाई मनमा राख्न जसले सक्छ त्यही नै हो सबैभन्दा ठुलो सम्मान होइन।
होइन, कतै
तर यहाँ फोटोको तस्बिरका त्यहाँ भित्तामा टाँसे कि टाँसेन भन्ने कुराले चाहिँ यस्ता खालको चाहिँ अनावश्यक अनर्गल प्रचारहरू गरेर चाहिँ पार्टीभित्रका केही साथीहरूलाई उत्तेजित बनाउने दुष्प्रयास गरिँदैछ। मैले बुझेको छु यो कुरा, तर त्यो कुरा होइन। तर आम पार्टी सदस्यले बुझेका छन्, तस्बिर गौण कुरा हो, विचार प्रधान हो। रवि विचारलाई हामी सधैँ सम्मान गर्छौँ, रवि विचारलाई हामी लिएर चाहिँ आत्मसात गरेर अगाडि बढिरहेका छौँ।
होइन, कतिले त रास्वपाका नेता कार्यकर्ताले रविलाई बिर्सिएका हुन् कि भन्न पनि थालेका छन् क्या। त्यसले गर्दा ओहो यो त अलिकति कसरी त्रुटि भयो, यो गम्भीर गम्भीर त्रुटि भयो यो त भन्छन् कतिपयले फेरि।
होइन होइन, सुन्नु न, यस्तो हुन्छ है, अहिले सुन्नुहोस्, अहिलेको परिप्रेक्ष्यमा रवि लामिछानेलाई बिर्सनु भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो जन्म दिने आमालाई बिर्से सरह हो अहिलेको अवस्थामा। मैले भनेको व्यक्तिको पूजा गरेको होइन, हरेक कुराको विकल्प हुन्छ, हरेक व्यक्तिको विकल्प हुन्छ, तर अहिलेको परिस्थितिमा रवि भन्दाको अन्य विकल्प छैन अहिलेको अवस्थामा। मैले भन्दैछु हरेक कुराको विकल्प हुन्छ, तर अहिलेको अवस्थामा रविको विकल्प छैन, हुँदैन। किन रवि व्यक्ति मात्र होइन, रवि विचार हो अहिलेको अवस्थामा। त्यस कारण हामी सधैँ सम्मान गर्छौँ, हामी सधैँ उहाँप्रतिको चाहिँ निर्देशन, उहाँले दिएको चाहिँ निर्णय र उहाँले गरेको हरेक कुरालाई चाहिँ विचारसहितका कुरालाई हामी सम्मान गर्दै हामी अगाडि बढ्छौँ। हेर्नुहोस्,
जस्तो पछिल्लो समय जसरी अब विवेकशीलसँग साझासँग जसरी एकता भयो, त्यसै गरी उज्यालो नेपाल पार्टीका चाहिँ कुलमान घिसिङसँग पनि तपाईँहरूको चाहिँ संवाद अझै पनि दिन प्रतिदिन बढिरहेको छ भन्ने कुरा सुन्नमा आउँछ। कुलमान घिसिङको प्रस्ताव भनेको रास्वपालाई चुनाव पछिको प्रधानमन्त्री भन्ने एउटा चाहिँ उनले एउटा अडिग अथवा भनौँ न एक किसिमको प्रस्ताव राखेका छन् भन्ने कुरा छ, एउटा बार्गेनिङ गरिरहेका छन् भन्ने कुरा छ। यसलाई कसरी लिनु भएको छ? तपाईँहरू रवि नै प्रधानमन्त्री बन्नुपर्छ देशको, अबको बागडोर सम्हाल्ने भनेको रवि नै हो रास्वपाबाट, अथवा रवि बाहेक अरू कोही हुँदैन भनिरहँदा तपाईँहरू फेरि चाहिँ रविको विकल्प खोज्दिनँ भनिरहँदा कुलमानलाई तपाईँहरूले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सार्न खोज्नु भएको हो, अथवा त्यो लाइनमा तपाईँहरू पनि अब केही सहमति जुटाउने प्रयास भइरहेको छ, अथवा यसलाई कसरी लिनु भएको छ?
त्यस्तो होइन, त्यसो हुन सक्दैन, त्यसो हुँदैन पनि। जो साथीहरूले त्यसरी बार्गेनिङ गरिरहनु भएको छ त्यो गलत छ, उहाँहरूले राजनीतिक प्रक्रिया बुझ्नुभएको छैन भन्ने मलाई लाग्छ। किनभने प्रधानमन्त्री बन्न संसदीय दलको प्रमुख नेता हुनुपर्छ हो। संसदीय दलको प्रमुख नेता हुनको लागि पहिलो कुरा त के हो भने संसदमा पुग्नु पर्यो, सांसद हुनु पर्यो अहिलेको संसदीय व्यवस्था अनुसार। त्यस कारणले गर्दा अहिले संसदमा संसदीय नेता बन्ने कि नबन्ने, हुन्छ कि हुँदैन भन्ने कुरा अहिलेको अवस्थामा हामीले सम्झौता गरेर हुने कुरा होइन।
होइन, तर भित्री रूपमा त्यो खालको सम्झौता हुनको नजिक नजिक छ रास्वपा भन्छन् क्या।
पख्नु न, त्यो त म भन्छु अहिले त्यो कुरा हामीले सम्झौता गरेर हुने कुरा होइन, किनकि संसदीय दल नै छैन अहिलेको अवस्थामा। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दल नै होइन। संसदमा त हाम्रो संसदीय चुनावै लड्न बाँकी छ, संसदीय दल भन्दैछु त, त्यो त मैले भन्दैछु त, सुन्नु न, अहिलेको संसदीय व्यवस्थामा के हो, प्रधानमन्त्री को बन्छ?
होइन, चुनाव पछि भनेको हो नि त, चुनाव पछि प्रधानमन्त्रीको रूपमा चाहिँ कुलमानलाई अगाडि सार्ने, रवि चाहिँ पार्टीको सभापति बन्ने भन्ने कुरा।
जसको बहुमत छ, जुन पार्टीको दलको नेताको संसदीय दलको नेता हुन्छ।
संसद दलको नेता बन्छ।
अनि त्यो संसदीय दलको नेता चुन्ने प्रक्रिया के हो? संसदभित्रको प्रतिनिधित्व जति हाम्रो प्रतिनिधि छन् तिनीहरूको बिचमा चाहिँ आन्तरिक सहमति या आन्तरिक चुनाव गराएर संसदीय दलको नेता बन्ने हो नि कुरा। त्यसमा यति सामान्य संसदीय प्रक्रिया त बुझ्नु पर्यो नि साथीहरूले। ठिक छ, उहाँ आउनुहोस् पार्टीभित्र, खुल्ला छ, पार्टीको आन्तरिक सङ्गठनमा पनि नेतृत्व लिने हो भने महाधिवेशन आउँदैछ होइन, महाधिवेशनमा लड्ने हो, सभापति लड्न पनि उहाँलाई छुट छ, जोसुकै पात्रलाई पनि छुट छ, आउनुहोस् न। पार्टीको महाधिवेशनमा सम्म जाने, पार्टीको महाधिवेशनलाई फेस गर्ने, पार्टीको महाधिवेशनबाट फेस गर्दै गर्दाखेरि जो सभापति बन्छ स्वीकार्ने हो, महाधिवेशनको निर्णयलाई स्वीकार्ने हो होइन। अनि अर्को कुरा, भोलि चुनावमा जाँदै गर्दाखेरि चुनाव जितेर भोलि चाहिँ सांसद बनिसकेपछि संसदीय दलमा पनि चुनाव लड्न पाइयो नेताको रूपमा प्रधानमन्त्री बन्नको लागि। भोलि पार्टीभित्रको संसदीय दलमा चाहिँ चुनाव भएर संसदीय नेता बन्नुभयो भने उहाँ प्रधानमन्त्री हुनुभयो, सकिहाल्यो, सामान्य कुरा छ त। अहिले नै सहमति गरेर, अहिले नै पोलिटिकल नेगोसिएसन गरेर, अहिले नै पोलिटिकल नेगोसिएसनमा बार्गेनिङ गरेर त्यो ढङ्गबाट चाहिँ आउनुहुन्छ भने त्यो गलत हो। हेर्नुहोस्, नेपालको राजनीतिमा हिजो विवेकशील साझा पार्टीले जुन खालको राजनीतिक संस्कार देखाएको छ त्यो संस्कार अन्य वैकल्पिक राजनीतिक दल भन्ने साथीहरूले पनि देखाउन जरुरी छ।
भनेको
त्यो देखाउनको लागि ठुलो छाती चाहिन्छ, ठुलो विचार चाहिन्छ, ठुलो साहस चाहिन्छ, जुन विवेकशील साझा पार्टीले देखाएको छ नेपालको राजनीतिमा।
होइन, हिजो तपाईँहरूको एकता कार्यक्रम हुँदै गर्दा सकिसके पछाडि चाहिँ हुन त अहिले मैले भने कुलमान घिसिङले रास्वपाका अथवा सभापति चाहियो अथवा आम निर्वाचन पछाडि प्रधानमन्त्री चाहिँ हुनु पर्यो भन्ने किसिमको एक किसिमको प्रस्ताव राखिरहँदा तपाईँहरूले त्यो प्रस्तावलाई अस्वीकार जस्तै जस्तै मतलब नेता कार्यकर्ताले चाहिँ अस्वीकार गर्ने खालको चाहिँ त्यो खालको अवस्था देखिरहँदा हिजो मात्रै चाहिँ कुलमान घिसिङले बालेन शाह र आफ्नो तस्बिर सार्वजनिक गर्दै हामी पनि एक छौँ भन्ने खालको एउटा सन्देश दिए क्या। त्यसले त फेरि त तपाईँहरू चाहिँ नमिले नमिल्नुहोस्, हामी त फेरि एकजुट छौँ है भन्ने खालको एउटा उनले पनि कुलमान घिसिङले पनि तपाईँहरूलाई चाहिँ एउटा भनौँ न त्यसलाई अलिकति प्रतिस्पर्धा रूपमा लिएको जस्तो अथवा तपाईँलाई जवाफ दिएको जस्तो देखियो नि त। यसलाई फेरि कसरी लिने? तपाईँहरूले चाहिँ मिलाउनु भएन भने त तपाईँहरूलाई नै आखिरी भोलि चाहिँ समस्या देखिने त तपाईँलाई रास्वपालाई जस्तो देखियो, किनकि बालेन र कुलमान मिल्ने हो भने त भोलिको दिनमा त फेरि सङ्कट त रास्वपालाई आउँछ। यसलाई चाहिँ कसरी लिने भन्नुहोस् त?
होइन, मूल कुरा के हो भने रास्वपालाई सङ्कट आउँछ कि आउँदैन भन्ने भन्दा पनि जनताको मर्म भावना अनुसार हामी चल्ने कि नचल्ने भन्ने प्रमुख कुरा हो। त्यस कारणले गर्दा बालेनजी, कुलमानजी लगायतका छरेर बसेका ससाना सङ्गठित स्वतन्त्र शक्तिहरूलाई अहिले जनताले के आदेश दिइरहेको छ भने, जनताले के निर्देशन दिइरहेको छ भने, राजनीतिक शक्ति केन्द्र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो केन्द्रमा सङ्केन्द्रित हुने, त्यो केन्द्रमा आफूलाई समाहित हुने, त्यो केन्द्रमा तपाईँहरू सबै एक ठाउँमा उभिने भनेर जनताले चाहिरहेका छन्। जनताको मर्म, जनताको भावना त्यो छ। त्यो भावनालाई स्वीकार गर्न सक्ने शक्तिहरूलाई जनताले अनुमोदन गर्छ। त्यो भावनाभन्दा बाहिर जाने शक्तिलाई चाहिँ जनताले अनुमोदन गर्दैन, सामान्य कुरा छ। त्यस कारणले गर्दा जनताको अनुमोदन स्वीकार गर्ने या आफ्नो दलगत स्वार्थ या आफ्नो व्यक्तिगत स्वार्थलाई चाहिँ प्रधान मान्ने भन्ने कुरा हो।
भनेको तपाईँहरू कुलमान घिसिङको प्रस्तावलाई तपाईँहरू अस्वीकार गर्नुहुन्छ त्यसो भए?
उहाँहरूले होइन, उहाँहरूले अहिले नै यसरी चाहिँ यस्तो खालको बार्गेनिङ गर्नुहुन्छ भने त्यो कुरा जनताले स्वीकार गर्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार गर्दैन।
होइन
हेर्नुहोस्, उहाँहरू निशर्त त्यो त त्यो नेतृत्व गर्ने क्षमता छ र त हामीले
होइन, नेतृत्वमा त नेतृत्व गर्ने क्षमता त कुलमान घिसिङमा पनि छ भन्छ नि त, उनलाई त नेतृत्व दिनु पर्यो नि तपाईँहरूले पनि। मेरो गोरुको 12 टक्का भने जस्तो तरिकाले त तपाईँहरू पनि त जानु भएन नि साजनजी।
किन हामीले त्यसो भनेको छैन, हामीले त उहाँहरूलाई
रासोपाले कुलमान घिसिङलाई पनि त एउटा व्यवस्थापन गर्न सक्नुपर्छ।
हामीले त गरिरहेका छौँ।
भावी प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङ पनि हो भन्ने चाहिँ जनलहर छ।
गरौँ न त, आउनुहोस्, सहकार्य गरौँ, पार्टी खुल्ला छ, पार्टीको नेता बन्नुहोस्, सभापति बन्नुहोस्, खुल्ला छ त बाटो, बाटो खुल्ला छ उहाँहरूलाई। त्यो खुल्ला बाटोमा उहाँहरू हिँड्न सक्नु पर्यो, जनताको साथमा, पार्टी सदस्यको साथमा। तर उहाँहरू आफ्नो दलगत स्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थलाई प्रधान चिज मानेर पोलिटिकल नेगोसिएसन गर्न खोज्नुहुन्छ भने त्यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी र जनतालाई स्वीकार हुँदैन। हेर्नुहोस्,
भनेको कुलमान घिसिङ स्वार्थ बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन खोजिरहेको हुन् त्यसो भए, व्यक्तिगत स्वार्थ बोकेर।
होइन, त्यसो हो भने मैले भन्दैछु, त्यसो हो भने चाहिँ जनताले पनि स्वीकार गर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्वीकार गर्दैन। निस्वार्थ आउने, निशर्त आउने, पार्टी बनाउने, पार्टीलाई विचार दिने र पार्टीलाई चाहिँ निर्णायक शक्तिको रूपमा अगाडि बढाउने जसले नेतृत्व गर्न सक्छ त्यही पार्टीको नेता हुन्छ नि। जसको नीति उसको नेतृत्व हो क्या अब राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यस कारणले गर्दा अहिलेको नीति भनेको रवि नीति हो। त्यस कारणले गर्दा रविको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राष्ट्रिय राजनीतिको निर्णायक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। त्यसलाई स्वीकार गरेर उहाँहरू सहज ढङ्गले यसलाई चाहिँ सहर्ष स्वीकार गर्दै वैकल्पिक राजनीतिक शक्तिलाई निर्णायक शक्ति बनाउनको लागि उहाँहरू यहाँ आउनुभयो र उहाँले आफ्नो क्षमता प्रदर्शन गर्नुभयो भने भोलि पार्टीको सभापति बन्न सक्ने अवसर छ, सँगसँगै प्रधानमन्त्री बन्ने अवसर पनि छ। तर उहाँहरूले आफ्नो त्यो क्षमता देखाउनु पर्यो, त्यो क्षमता प्रदर्शन गर्नु पर्यो। जसले त्यो शक्ति, त्यो क्षमता प्रदर्शन गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यही नेता बन्छ र भोलिको सम्भावित प्रधानमन्त्री पनि उहाँहरू हुन्छ।
कुलमानसँग त्यो क्षमता तपाईँहरूले देख्नु भएको छ कि छैन? देशमा हाँक्न सक्ने आज त ती तीनवटा मन्त्रालय सम्हालिबस्नु भएको छ भने।
छ नि, किन छैन, छ। कुलमानजीहरू जस्तो साथीहरू धेरै साथीहरू हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, होइन? कुलमानजीसँग पनि छ, आउनुहोस्, सहकार्य गरौँ, तपाईँहरूको आफ्नो सबै साथीहरूले क्षमता प्रदर्शन गरौँ। त्यो क्षमताको आधारमा भोलि पार्टी सङ्गठनका सदस्य साथीहरूले, आम जनताहरूले कसलाई विश्वास गर्छ त्यही नेता बन्यो।
होइन, तपाईँले सहकार्य गरौँ सहकार्य गरौँ भनिरहँदा होइन, कुलमानहरूले पनि आफ्नै दल खोले क्या, त्यसको मुख्य कारक चाहिँ को हो त त्यसो भए? कुलमानहरू हुन् कि या त राष्ट्रिय स्वतन्त्र पार्टी हो? किनकि तपाईँहरू मिल्न सक्नु भएन, नमिल्नुको कारणले कुलमानले पनि बाध्य भएर पार्टी खोल्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यो खालको तरिकाले पनि मान्छेले व्याख्या विश्लेषण गरिरहेछन्। रासोपाकै कारण चाहिँ कुलमानले पार्टी खोलेका हुन् भन्छन् क्या, किनकि उनलाई व्यवस्थापन गरिएन भन्ने कुरा पनि छ।
व्यवस्थापन गर्न
तपाईँहरू फेरि व्यवस्थापन भनेको चाहिँ महाधिवेशनबाटै आउनुहोस् भन्ने खालको तपाईँहरूको चाहिँ भनाइ छ फेरि।
होइन, पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टीका आम नेताहरू नै अहिले महाधिवेशनको चरणमा छ। कोही पनि अहिले त यो सङ्क्रमणकालीन नेतृत्व हो नि त, पार्टी नै सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। अनि उहाँहरू किन आत्तिनुहुन्छ भने क्या, कमसेकम राजनीतिक प्रक्रिया प्रणाली त बुझ्नुपर्छ नि,
भने कुलमानहरू हात्तिएका हुन् त्यसो भए, नेतृत्व गर्नलाई हतारिएका हुन्।
होइन? आत्ति उहाँहरू चाहिँ कस्तो भने अलिकति पोलिटिकल्ली सुझबुझ छैन क्या उहाँहरूसँग। अहिले पछिल्लो गतिविधि हेर्दै गर्दाखेरि उहाँहरूसँग पोलिटिकल्ली सुझबुझ थियो यदि भने पार्टी सङ्क्रमणकालीन अवस्थामा छ, यो सङ्क्रमणकालीन अवस्थामा नेतृत्व गर्ने हो, जसले नेतृत्वको क्षमता देखाउँछ त्यही नेता बन्ने हो, व्यक्तिको कुरा होइन क्या। यो सङ्क्रमणकालीन अवस्थालाई सही ढङ्गबाट व्यवस्थापन गर्ने, त्यो राजनीतिक रूपमा, वैचारिक रूपमा र साङ्गठनिक रूपमा, यो तिनवटा कुरामा जसले नेतृत्व प्रदर्शन गर्न सक्छ, सक्षमता देखाउन सक्छ, त्यही नेता बन्ने हो।
अहिले यतिखेर तपाईँको पार्टी सभापति प्रहरी मतलब हिरासतमा हुनुहुन्छ है, नक्कु कारागारको जेलमा हुनुहुन्छ।
हो हो।
पार्टीमा कार्यवाहक रूपमा सभापतिले पार्टी चलाइरहनु भएको छ। अब फागुन 21 मा आम निर्वाचन हुने कुरा छ होइन, त्यसको चाहिँ एक किसिमको लहर पनि चलिरहेछ।
अब सभापतिभित्र भइरहँदा रास्वपाले चाहिँ भनौँ न अब कुनै पनि त्यो खालको गतिविधिमा कस्तो खालको चाहिँ आफ्ना भूमिका देखाउँछ भन्ने पनि आम जनतालाई चासोको रूपमा हेरिरहेका छन्। रास्वपाका सभापति रवि लामिछाने बेगर रास्वपा चुनावमा होमिँदै गर्दा सोचेको जस्तो प्रतिफल तपाईँहरूले हात लाउन सक्नुहुन्छ? किनकि तपाईँहरू त मिसन 84 भन्दै हिँड्नु भएको थियो होइन? त्यो मिसन 84 82मै आइरहँदा 82मा मिसन सफल पार्न सक्ने सम्भावना छ कि छैन तपाईँहरूमा? के छ?
सम्भावना छ। सम्भावना किन छ भने नेपाली जनताले यति बेलामा विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरेको छ र नेपाली जनताको पहिलो इच्छाएको शक्ति भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो कुरा मैले भने होइन, मैले भने होइन, मैले भनेको मैले जनताले इच्छाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा मैले भनेको होइन।
होइन, त्यो त तपाईँहरूले भन्नुभएको हो, नेपाली जनताले पहिलो चाहिँ इच्छा आएको पार्टी भनेको रास्वपा हो भनेर त कतिखेर भनेका छन् र?
जनताले अघिल्लो समयमा जो राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर हामीले सङ्कलन गर्यौँ, त्यो हस्ताक्षरको क्रममा आम जनताले भनेका कुरा हो। त्यस कारण त्यो भाषा साजनको होइन, त्यो भाषा आम नेपाली जनताको भाषा हो, आम जनताको भावना हो।
भनेको 40 लाख हस्ताक्षर गर्ने नै रास्वपालाई भोट दिन्छन् भन्ने तपाईँहरू ढुक्क हुनुहुन्छ त्यसो भए?
40 लाख मात्र होइन, यसपालि आम खसेको जो अवसरवादी चरित्र र दलको नुन खाएकाहरू बाहेकले आम सच्चा नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्छन्, मत दिएर जनताले जिताउनेछ। त्यो मतको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीतिक शक्तिको निर्णायक शक्तिको रूपमा स्थापित हुन्छ भन्ने कुरा स्पष्ट छ, त्यो प्रमाणित छ, त्यसलाई कसले पनि काट्न सक्दैन। त्यसको प्रमुख आधार भनेको जनता हो। त्यस कारणले गर्दा जसले जे गरेर विश्लेषण गरे पनि हुन्छ यसलाई, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जेलभित्रै रहेर वा जेलभन्दा बाहिर रहेर
अनि जेलभित्र रहँदा पनि त्यो खालको मत परिणाम आउन सक्छ? तपाईँले जुन भनिरहनु भएको छ त्यो मत परिणाम आउन सक्छ?
जुनसुकै परिस्थितिमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अबको निर्णायक शक्ति, राजनीतिक शक्ति हो भन्ने कुरामा कसैले पनि शङ्का उपशङ्का गरिराख्नु जरुरी छैन, किनकि जनताको साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ।
तर पुरानो दल हाबी भइसकेका छन्, फेरि पछिल्लो समय त फेरि पुरानो दल पनि त हाबी भइसकेका छन् नि। हेर्नुहोस् न, जनलहरको कुरा गर्ने हो भने होइन, सङ्गठनको कुरा गर्ने हो भने त पुरानै दलहरू पनि त हाबी भइसकेको अवस्था छ साजनजी।
जनलहर जनलहर तपाईँले अघि नैदेखि भनेको जनलहर जनलहर सुन्नु न,
किनकि सभापति हिरासतमा रहिरहँदा त धेरै किसिमका चाहिँ कुराहरू बाहिर आइरहेका छन् नि त
धेरै किसिमको भनेको कस्तो
होइन? जसरी एमाले काङ्ग्रेसहरू हेर्नुहोस्, उनीहरू पुनर्संरचना गरेर फेरि आउनु तयार छन्। अब पुराना चाहिँ दलहरू फेरि एक ढिका भएको विषय त अघि मैले भनि नै गएँ। उहाँहरूबाट फेरि जनताले त उहाँहरूलाई अनुमोदन गर्ने होइन, नयाँहरूलाई पनि यस्तै रहेछ भन्ने कुरा त जनताले बुझिसकेका छन् भन्ने कुरा छ नि त।
त्यस
तपाईँहरू चाहिँ 40 लाख हाम्रो पक्षमा हस्ताक्षर छ, हामीलाई 40 लाखजनाले चाहिँ मत दिनुहुन्छ भन्ने तपाईँहरू भ्रममा हुनुहुन्छ।
उहाँहरू जतिसुकै 40 लाखजना होइन, 40 लाखजनाले मात्र होइन,
त्योभन्दा बढी हुन्छ
यसपालि आम खसेको मतको 80% नेपाली जनताले भोट हाल्नेछन्, जो स्वविवेक प्रयोग गर्न सक्छन्, जसले नेपाल आमाप्रति साँच्चीकै चाहिँ निष्ठा, आदर्श र विश्वास गरेको छ नि, ती आम सचेत नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नेछन्। हेर्नुहोस्,
भनेको काङ्ग्रेस एमालेका ब्यालेटहरू खाली हुनेछन् त्यसो भए।
उहाँहरूको ब्यालेट यसपालि निस्तेज हुनेवाला छ। हेर्नुहोस्,
के आधारले यति भनिरहनु भएको छ साजनजी तपाईँहरूले?
के आधारले? प्रमुख जनताको आधारले भन्दैछु मैले, जनताको विश्वास।
जनता त भने त जनता त सबैको पक्षमा देखिन्छ क्या। जनतालाई त अहिले नै तपाईँहरूले कसरी हाम्रै पक्षमा छ भन्ने अनुमान कसरी लाउन सक्नुहुन्छ?
तपाईँले कुन चाहिँ जसले पार्टीको नुन खाएको छ, नुनको सोझो गर्नेहरू सबैको पक्ष छ भनेर तपाईँले विश्लेषण गर्न त्यो गलत हुन्छ। हेर्नुहोस्, त्यो अन्याय हुन्छ, सोझा सिधा जनतालाई अन्याय हुन्छ। किनकि जसले तपाईँले जनलहर भन्दै हुनुहुन्छ नि अघिदेखि, त्यो जनलहर के हो भन्दाखेरि सत्तामा बस्दाखेरिको रसास्वादनको स्वाद पाएकाहरूको मात्र त्यो शक्ति हो कि त्यो।
होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण तपाईँले सुन्नु भएको छैन?
तर आम जनताले
आज पनि उहाँ पार्टीलाई मै हाँकेर मै एक नम्बर पार्टी बनाउँछु भनेर लाग्नु भएको छ
अब उहाँको त कुन चाहिँ एक नम्बर त पछाडिबाट एक नम्बर हुन्छ यसपालि नेकपा एमाले होइन, पछाडिबाट एक नम्बर हुन्छ क्या, पछाडिबाटको एक नम्बर हुन्छ क्या।
होइन? एक नम्बर भनेकै अगाडिबाट हुन्छ क्या साजनजी, पछाडि त एक नम्बर हुँदै हुँदैन नि।
अब सबैभन्दा पछाडिको एक नम्बरमा को छ भन्दाखेरि नेकपा एमाले हुन्छ यसपालि, किनकि जनताले राम्रोसँग बुझेका छन्, जनताले स्वविवेक प्रयोग गर्नेवाला छन् यसपालि। जनता मासु भातमा बिक्नेवाला छैन। यसपालि जनताले नेपाल आमा मातृभूमिलाई चाहिँ आत्मसात गरेर चाहिँ मतदान गर्नेछन्, त्यो स्वविवेक प्रयोग गर्नेछन्। त्यो नै नेपालको राजनीतिमा नयाँ युगको सुरुवात हुनेछ। हेर्नुहोस्,
होइन, उनले गरेका विकास र सुशासनले गर्दा हामीलाई जनताले मन पराउँछन् भनेका छन् क्या।
अब विकास र सुशासन त हामीले देखिहाल्यौँ नि। जेनजी आन्दोलनसम्म चाहिँ 76 जनालाई चाहिँ निर्मम नरसंहार गरेको होइन, त्यो कुरा जनताले बिर्सेका छन्? छैनन् नि, होइन।
खै त कारवाही भएन, दोषी हो भने त कारवाही हुन्थ्यो नि साजनजी।
अब यो सरकारले त कारवाही, यो सरकारले त कारवाही गर्न सक्छ, यो सरकारसँग कारवाही गर्ने ल्याकत छैन।
तपाईँले भने जस्तो जबरजस्ती दोषी देखाइदिनु भएन। यो सरकारले यिनलाई दोषी देखाए भए कारवाही गर्थ्यो।
यो सरकारसँग सुन, यो
जसरी तपाईँको सभापतिलाई बयानमा बोलायो त्यसरी चाहिँ कारवाहीको दायरामा चाहिँ केपी शर्मा ओली आउँथे, गृहमन्त्री रमेश लेखक आउँथे।
त्यही भएर त भनिरहेको छु, यो सरकार जनताको सरकार होइन, यो सरकार जेनजीहरूको सरकार होइन। यदि यो सरकार जनताको सरकार थियो भने, यदि यो सरकार जेनजीको सरकार थियो भने तत्कालीन समयमा नरसंहार गर्ने आतङ्ककारीहरू, हत्याराहरूलाई चाहिँ कारवाही गरेर एउटा चाहिँ प्रक्रियामा टुङ्ग्याइन्थ्यो होला ती विषयहरू। आज जाँचबुझ आयोग बन्यो, तर जाँचबुझ आयोगले कुनै विषयमा जो प्रत्यक्ष रूपमा संलग्न तत्कालीन समयका चाहिँ मन्त्री परिषदलाई कुनै छानबिन, बयान, अनुसन्धान लिएको छ? छैन। तर एउटा निहत्या निर्दोष व्यक्तिलाई चाहिँ 7 घन्टा 15 मिनट बयान लिन सक्ने जाँचबुझ आयोगले तत्कालीन समयमा चाहिँ सरकारको नेतृत्व गर्यो, जसले नरसंहार गर्यो, नरसंहारको नेतृत्व गर्नेहरूलाई, ती अपराधीहरूलाई चाहिँ बयान लिन नसक्नु के हो त? यो सरकारको निकम्मापन हो। यो सरकार जनता र जेनजीहरूको पक्षमा छैन भन्ने कुरा त्यसले स्पष्ट गर्छ।
भनेको सरकारले त्यो आँट हिम्मत देखाउन सकेन। त्यसो भए रवि लामिछानेलाई बयान लिने चाहिँ जाँचबुझ आयोगले केपी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयान लिन सक्ने हिम्मत छैन।
त्यो हिम्मत देखाउन सक्दैन। यो सरकार निकम्मा सर, यो सरकार
त्यसो भए देशको गृहमन्त्रीको, देशको प्रधानमन्त्रीको हिम्मतै नहुने भन्ने कुरा हुन्छ साजनजी।
छैन, देखिएन त।
कसको हिम्मत हुन सक्छ त्योभन्दा उता?
आज 3 महिना भयो सरकार, हेर्नु, सरकार गठन भएको 3 महिना भयो करिब।
अनुसन्धान हुनु पर्यो, दोषी देखिनु पर्यो, तब न हुन्छ कारवाही। कि तपाईँले यसलाई कारवाही गरिदियो भन्ने बित्तिकै, सिफारिस गर्ने बित्तिकै अथवा तपाईँले असन्तुष्टि पोख्ने बित्तिकै सरकारले गएर गृहमन्त्रीले गएर पक्राउ गर्नुपर्ने हो र?
अब
होइन नि त्यो त, होइन।
मैले त्यसो भनेको कहाँ छु र? मैले त्यसो भनेकै छैन। तथ्य र प्रमाणको आधारमा तत्कालीन समयमा 76 जनाको चाहिँ जो मृत्यु भयो, जो हत्या गरियो, राज्य संरक्षित अपराध गरियो, तत्कालीन समयमा चाहिँ राज्यको शक्तिको दुरुपयोग गरेर जुन खालको चाहिँ नरसंहार गर्यो, त्यो नरसंहार गर्नेको प्रमुख नेतृत्व केपी शर्मा ओली मात्र होइन, तत्कालीन मन्त्री परिषद जति पनि मन्त्री परिषद कहाँ दिनुभयो, कहाँ दिनुभयो, कहाँ दिनुभयो?
अनि केपी शर्मा त स्पष्टीकरण दिइसक्नु भएको छ नि साजनजी। केपी शर्मा ओलीले भन्नुभएको छ त्यो मेरो कुनै निर्देशन थिएन, त्यो घटना घट्नुमा मेरो कुनै पनि मैले आदेश थिएन, मेरो आदेश थिएन, मलाई पनि थाहा भएन, पछि घटना घटिसकेपछि मैले पनि थाहा, मलाई पनि दुःख लाग्यो भनेर दुःख त व्यक्त गर्नुभयो नि त, दुःख व्यक्त गर्नु भएन उहाँले।
जाँचबुझ आयोगले दिनुभयो, जाँचबुझ आयोगले लियो। जसले नेतृत्व गरिरहेको छ, जसले नेतृत्व दुःख व्यक्त गरेर ती 76 जनाको पुनर्जीवन प्राप्त हुन्छ। हत्या गरिदिने, निर्देशन दिने, नेतृत्व गर्ने तत्कालीन समयको सत्ताको सरकारको नेतृत्व कसले गर्यो?
होइन, सरकारको नेतृत्व गरे तापनि
जसले गोली हान्यो, त्यो गोली हान्नेको आदेश दिनेको नेतृत्व कसले गर्यो त्यो भन्नुहोस् न। सरकार होइन?
असहयोग भयो भन्ने कुरा छ क्या साजनजी।
सरकारको असहयोग ठिक छ, असहयोग होइन।
असहयोग गरे पछाडि त तपाईँलाई कसैले असहयोग गरे भन्दा स्वाभाविक रूपमा तपाईँ असफल हुनुहुन्छ
सरकारमा सुन्नुहोस्, पहिलो कुरा सुन्नुहोस्, सरकारमा बसिसकेपछि, सरकारको नेतृत्व गरिसकेपछि सरकारले राम्रो गरे पनि नराम्रो गरे पनि त्यसको प्रमुख जिम्मेवार भनेको तत्कालीन समयको चाहिँ सरकार प्रमुखहरू, सरकार मन्त्री परिषद हुन्छ, मन्त्री परिषद हुन्छ, सिङ्गो मन्त्री परिषद। सरकारको कुनै पनि गलत निर्णय या कुनै पनि सही निर्णय, उपहार पाए पनि दण्ड पाए पनि तत्कालीन सरकारको प्रमुखहरू, सरकार मन्त्री परिषदहरू त्यसको जिम्मेवार हो। चाहे उहाँहरूले निर्देशन दियोस् चाहे निर्देशन नदियोस्,
भनेको उहाँले जसरी अहिले भनिरहनु भएको छ मेरो कुनै चाहिँ संलग्नता छैन, मेरो कुनै निर्देशन थिएन भनेर जसरी पन्छिरहनु भएको छ, त्यो पन्छिन पाउने उहाँको पन्छिन पाउनुहुन्न, छुट छैन उहाँलाई।
त्यो त भन्न पाउँदैन, त्यो छुट छैन, त्यो छुट छैन, त्यो छुट छैन उहाँलाई, त्यो छुट उहाँलाई कदापि छैन, होइन?
त्यसो भए गुन्डुमा बसेर उहाँले चाहिँ आफ्ना चाहिँ अभिव्यक्तिहरू दिइरहनु भएको छ, प्रधानमन्त्री विरुद्ध दिनुभएको छ, अहिले गृहमन्त्रीहरू विरुद्ध दिइरहनु भएको छ। ठाडो ठाडो उहाँले भन्नुभएको छ यो जाँचबुझ आयोगलाई चाहिँ म मान्दिनँ, म बयान दिँदिनँ, होइन?
ठिक छ, त्यही त भन्दैछु त, त्यही त भन्दा हामीले
महेश बस्नेत भन्दैछन् हाम्रो नेतालाई त्यहाँ लगेर बयान मात्रै ल्याएर देखा के हुन्छ भनिरहनु भएको छ।
त्यही त भनिदिएको छु नि त। यहाँ व्यक्तिको शासन हो कि कानुनी शासन हो? यो कानुनी शासन हो भने कानुनको आधारमा जो जो संलग्न छन्, जो जो सम्भावित पात्रहरू छन्, जो नरसंहारमा संलग्न छन्, जसले नेतृत्व गरेको छ, ती व्यक्तिहरूलाई चाहिँ कानुन कठघरामा उभ्याउनु पर्दैन, कानुनी शासन यदि हो भने। त्यस कारण अहिले कानुनी शासन होइन। यो अहिलेको शासन भनेको के हो त भन्दाखेरि भ्रष्टहरूको शासन हो, यो अपराधीहरूको शासन हो।
अनि त्यो त अन्त्य भइसक्यो नि, जेनजी आन्दोलनपछि त्यो त अन्त्य भइसक्यो के साजनजी?
त्यसलाई संरक्षण गर्ने सरकार हो अहिलेको। अहिलेको सरकार पनि भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई, नरसंहारकारीहरूलाई संरक्षण गर्न बनेको सरकार हो।
होइन, त्यो त तपाईँहरूलाई आरोप हो है, आरोप है तपाईँहरूलाई आरोप
आरोप होइन, आरोप होइन। यदि आरोप हो भने, यो आरोप हो भने प्रमाणित गरिदिनु पर्यो। तर म प्रमाणित गर्न सक्छु नि त, यो सरकार अपराधीहरूको संरक्षणमा बनेको, राज्य संरक्षित अपराधीहरूलाई संरक्षण गर्न बनेको सरकार हो कि होइन भन्ने कुरा म प्रमाणित गर्न सक्छु।
भनेको सुशीला कार्कीको नेतृत्वको सरकारप्रति तपाईँहरू असन्तुष्टि हुनुहुन्छ त्यसो भए नि त, सिङ्गो रासोपा पनि।
यदि साँच्चीकै सिङ्गो रासोपा होइन, आम नेपाली जनता र जेनजी पुस्ताहरू असन्तुष्टि छ अहिलेको सरकारसँग। अहिले जेनजीहरूको अवस्था के भयो?
अनि केही दलका जेनजीहरू, केही दलहरू चाहिँ असन्तुष्टि हो जसले उनको पक्षमा सरकारले काम गरिदिएन।
अहिले जेनजीहरूको दल होइन, आम नेपाली जनता
तपाईँलाई त तपाईँको सभापतिको विषयमा चाहिँ प्रधानमन्त्रीले पहिला चाहिँ निर्दोष व्यक्ति अथवा केही अभिव्यक्ति दिनुभएको थियो, त्यो खालको चाहिँ अभिव्यक्ति कार्यान्वयनमा अहिले चाहिँ हुँदा मौन बस्नुभयो भन्ने रिस छ नि, त्यो भएर तपाईँहरूले सरकारलाई तपाईँले चाहिँ देखिसक्नु भएको छैन।
कहाँ रिस छ हामीलाई यो सरकार?
जनतालाई थाहा छ, जनताले बुझाएको छ साजनजी यो कुरालाई।
हामीले सुन्नुहोस्, तपाईँलाई म भन्छु, रवि सभापति रवि लामिछानेको विषयमा यो सरकारप्रति हामीले आशा केही पनि गरेका छैनौँ। हाम्रो एउटै आशा के हो, यो सरकारले रविको पक्षमा पनि होइन, विपक्षमा पनि होइन, निष्पक्षताको आधारमा रविको विषयलाई टुङ्ग्यायोस्। उहाँमाथि लागेको जो अभियोग छ त्यही त भन्दैछु, सरकारले सुन्नुहोस् न, सरकारले पहल कदमी लियोस् भन्ने चाहन्छौँ हामी।
होइन, अदालतले टुङ्गाउने विषय हो, सरकारले गर्ने होइन नि साजनजी।
किनकि यो अघिल्लो सरकारले राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट त्यो प्रक्रियाहरू सञ्चालन गरेको छ। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधपूर्ण रूपमा गरेको कुरालाई यो अहिलेको सरकारले पनि अघिल्लो सरकारले गरेको राजनीतिक प्रतिशोधलाई निरन्तरता दिने छुट यो अहिलेको सरकारलाई छैन।
होइन, आफ्नो पक्षमा काम गरेन भनेर प्रतिशोध भन्नु त भएन नि त।
आफ्नो पक्षमा कुरा होइन, हामीले आफ्नो पक्षमा गर भनेर भनेको छैन। यो सरकारको निगाह हामीलाई चाहिएको छैन। हाम्रो पार्टीको सभापति रवि लामिछानेलाई अहिलेको सरकारको निगाह चाहिएको छैन। हामीलाई चाहिएको छ त वास्तविक अनुसन्धान, वास्तविक कानुनी शासन र वास्तविक रवि लामिछानेमाथि लागेको राजनीतिक प्रतिशोधलाई निष्पक्षताको आधारमा त्यो विषय टुङ्ग्याओस् कानुनी प्रक्रियागत रूपमा भनेर भनिरहेका छौँ हामी।
होइन, यदि उनी निर्दोष थियो भने त उनी अहिलेसम्म त रिहाई भइसक्थे भन्ने पनि छ। हेर्नुहोस् है साजनजी, तपाईँहरूले जसरी सभापतिलाई प्रतिशोध गर्यो तत्कालीन सरकारले अथवा पहिला चाहिँ सरकारले जसरी चाहिँ प्रतिशोध साधेर अहिलेको अवस्थामा पुऱ्यायो भनिरहँदा उनी निर्दोषै थियो भने त अहिलेको सरकारले उनीसँग प्रतिशोध साध्नुपर्ने चाहिँ त्यस्तो के कारण थियो भन्छन् क्या? तपाईँहरूले यसलाई बुझिरहनु भएको छ कि छैन खासमा कुरा?
होइन, मैले अघि पनि भने, हामीले बुझेका छौँ यो सरकार कहाँबाट सञ्चालित छ भन्ने पनि कुरा बुझेका छौँ हामी, होइन? यो सरकार केबाट अभिप्रेरित छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारण हामीले यो सरकारप्रति कुनै आशा भरोसा विश्वास गरेका छैनौँ र न यो सरकारको हामीलाई निगाह चाहिएको छ, होइन? हामीले भनिरहेका के छ भन्दाखेरि हामीले भनिरहेको कुरा एउटै मात्र हो, निष्पक्षताको आधारमा त्यो विषयलाई छानबिन गर्नको लागि सरकारले संयोजनकारी भूमिका निर्वाह गर्नुपर्छ या कि अघिल्लो सरकारले गरेको राजनीतिक प्रतिशोधको निरन्तरता यो सरकारले नगरोस् भन्ने मात्र हो हामीले चाहना, होइन?
अब फागुन 21 गते नजिकै छ होइन, रासोपाले समानुपातिक लगायतका होइन उम्मेदवारी विषय पनि आह्वान गरिरहेको छ। के छ तपाईँको आफ्नो तयारीका कुराहरू पनि होला यसमा होइन? अब हामीले केही अगाडि पनि तपाईँहरूसँग कुरा त गरेका थियौँ। अब सन्तोष परियारको राजीनामापछि तपाईँलाई केही अलिकति शान्ति मिल्या छ भन्ने पनि कुराहरू थियो, के कसरी लिनु भएको छ?
शान्तिमा होइन, सन्तोषजीसँग
कसरी अब आगामी निर्वाचनमा होमिने तयारी तपाईँको कस्तो छ होइन? भक्तपुर जिल्लामा रासोपाले घन्टी बजाउन सक्छ कि सक्दैन, यो पनि एउटा प्रश्नको विषय बनाएको छ है साधनजी।
यस्तो छ, सन्तोषजीको बहिर्गमनले मलाई शान्ति र अशान्ति हुने कुरो केही पनि होइन, होइन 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 होइन, मलाई त्यस्तो केही फरक पर्दैन, किनभने खम्बा होइन।
किनकि एउटा खम्बा, पार्टीको खम्बा थिए नि त सन्तोष परियार, पार्टीको खम्बा थिए सन्तोष परियार, उनी नै त्यहाँबाट निस्किसके पछाडि त केही न केही पार्टीलाई ठुलो धक्का लाग्यो भन्ने कुरा छ, बाहिर त्यो चर्चा छ।
सन्तोषजी पार्टीभित्र बस्दाखेरि चाहिँ एउटा खम्बा थिए, तर जब पार्टीबाट बहिर्गमन हुनुभयो, पार्टीबाट बहिर्गमन भइसकेपछि उहाँ एउटा व्यक्ति मात्रै हो, होइन? यदि उहाँसँग विचार थियो भने त उहाँसँग समूह हुन्छ क्या, समूह हुन्छ। तर उहाँ त सिँगै एक्लो बृहस्पति निस्क्या जस्तै गरेर बहिर्गमन पर्यो हो नि त, आफै स्व बहिर्गमन भएर निस्क्या हो नि त। त्यस कारणले गर्दा उहाँको स्व बहिर्गमनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि नकारात्मक असर परेको छैन र मेरो सन्दर्भमा पनि कुनै असर परेको छैन। उहाँ पार्टीभित्रै भएको थियो भने पनि मेरो पार्टीभित्र चाहिँ पार्टीको प्रक्रिया छ, प्रणाली छ, म आन्तरिक इलेक्सनमा सहभागी हुन्थेँ। आम भक्तपुरको क्षेत्र नम्बर 2 का आम पार्टी सदस्यले मलाई निर्वाचित गराउँथे र म पार्टी भक्तपुर क्षेत्र नम्बर 2बाट म पार्टीको क्यान्डिडेट हुन्थेँ, उम्मेदवार हुन्थेँ, त्यसमा कुनै दुई मत छैन। हेर्नुहोस्,
भनेको अहिलेसम्मको अवस्थामा भक्तपुरमा रासोपाको अवस्था चाहिँ सङ्कटपूर्ण छैन त्यसो भए,
सङ्कटपूर्ण हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन।
किनकि तपाईँ त 79को निर्वाचनमा प्रत्यक्ष रूपमा उम्मेदवारी दिएर चाहिँ चुनावमा उभिनु भएको व्यक्ति हो होइन?
किनकि हो हो
महेश बस्नेत जो अहिले पनि उनको राम्रै चर्चा हुने गरेको छ, उनको प्रतिस्पर्धीको रूपमा तपाईँ हुनुहुन्थ्यो, के छ फेरि तयार हुनुहुन्छ महेश बस्नेतसँग चुनाव लड्नलाई?
हो महेश बस्नेतसँग मात्र होइन, त्यहाँ केपी शर्मा ओली गुन्डुमा बसिरहेका छन्। केपी शर्मा ओली उठ्यो भने पनि उनको विरुद्धमा प्रतिस्पर्धा गर्ने साजन विश्वकर्मा हुनेछ।
चर्चाको लागि बोलिरहनु भएको छ कि यो सबै?
चर्चाको लागि होइन यो विषय, रियालिटी कुरा भन्दैछु म। भोलि नेकपा एमालेबाट केपी शर्मा ओली भक्तपुर क्षेत्रमा 2बाट उठे पनि साजन विश्वकर्मा डगमगाउँदैन। जनताको साथमा, जनताको आधारमा, जनताको भावनालाई सम्बोधन गर्ने गरी भक्तपुर क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्छ र त्यसको जित सुनिश्चितताको लागि आम जनताको साथ सहयोग लिएर त्यो जित जित्ने नै छ। हेर्नुहोस्,
भनेको हिम्मत छ तपाईँसँग केपी शर्मा ओलीसँग चुनाव लड्ने? महेश बस्नेतसँग चुनाव हारेको मान्छेले केपी शर्मा ओलीसँग चाहिँ कसरी प्रतिस्पर्धा गर्न सक्छ भन्ने पनि त प्रश्न आउन सक्ला तपाईँलाई।
हिम्मतको महेशजीसँग हारेको होइन, महेशजीलाई हराएको मान्छे हो साजन विश्वकर्मा। यो कुरा नबिर्सियोस् हजुरले। महेश बस्नेतलाई साजन विश्वकर्मा उठेकै कारणले गर्दा हारेको, यो कुरा चाहिँ स्मरण रहोस्।
ए भनेको साजन विश्वकर्माको कारण महेश बस्नेत चुनाव हारेका हुन्, तर उनी त बालनका कारणले मैले चुनाव हारेको भन्छन् फेरि।
हारेका हुन् होइन, त्यो त अब उहाँले भन्ने कुरा दोस्रो कुरा छ नि, तर उहाँहरूको पार्टीभित्र चाहिँ आन्तरिक कुराहरू हुँदै गर्दाखेरि साजन विश्वकर्मा र वस्तुस्थिति नै त्यही हो, रियालिटी कुरा हो नि त।
होइन, भक्तपुरमा चाहिँ गुन्डुमा अहिले जसरी प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गइसके पछाडि एमाले मय भएको छ भन्ने कुरा छ क्या। तपाईँ फेरि चाहिँ भक्तपुरमा चाहिँ हामी फेरि सङ्कटपूर्ण छैनौँ भन्नुहुन्छ, तपाईँ फेरि चुनावमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आयो भने म भिड्छु भन्नुहुन्छ,
होइन, भक्तपुर त केपी शर्मा ओली गएर एमाले मय होइन, ती गुन्डामय चाहिँ बनेको छ हेर्नुहोस् होइन। गुन्डाहरूको जमघट, जुन गुन्डाहरूको चाहिँ भेटघाट, गुन्डाहरूको भेला, गुन्डाहरूको सम्मेलन यति बेला चाहिँ गुन्डुमा भइरहेको छ। एमाले मय बनेको छैन भक्तपुर
कसरी भनिरहनु भएको छ यो सबै कुरा?
होइन। कसरी रियालिटी कुरा भनिरहेको छु। एमाले मय हुन्थ्यो भने गुन्डुमा बस्ने आम जनताहरूले त्यहाँ साथ दिन्थ्यो होला होइन।
विकासको अनुभूति गरिरहेछन् गुन्डुमा भन्ने कुरा छ त्यहाँको जनताले, स्थानीय जनताले।
पक्नु न, म भन्दैछु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न।
सुनसान एरिया आज चाहिँ चहल पहल बनेको छ केपी शर्मा ओलीको कारण, एमालेको कारण।
गुन्डा
तपाईँले त्यसलाई
त्यस्तो होइन, त्यो पूर्ण रूपमा गलत कुरा छ। त्यहाँका भक्तपुरमा गुन्डुमा स्थानीय रूपमा बसोबास गर्ने आम नेपाली जनताहरू यति बेला त्रसित आतङ्कित छन् उनीहरूको गुन्डाको भेलाको कारणले गर्दा। एमाले मय कहाँ भएको छ होइन, कहाँ सुरक्षित भएको छ?
सुरक्षित भएको छ, नेता कार्यकर्ताले सुरक्षा दिइरहेका छन्, नेपाल प्रहरीको आवश्यकतै छैन त्यहाँ ठाउँमा भन्ने छन्।
आतङ्कित बनाइदिएका छन्, आतङ्कित बनाइदिएका छन्, त्रसित बनाएका छन्, भयभीत भइरहेका छन् त्यहाँका जनताहरू। हामीले भनिरहेका छौँ, हामी छौँ तपाईँहरूको साथमा, डराउनु पर्दैन। गुन्डुमा गुन्डा भेला गरेर ठुलो चाहिँ हुङ्कार गर्नेहरू हामी आत्तिएका छैनौँ कि त्यो हुङ्कारबाट जनता आत्तिएको छैन। तर उनीहरूले जुन खालको दुष्प्रयास गरिरहेका छन् त्रसित बनाउने, त्यो त्रसित बनाउनको लागि गरिएका क्रियाकलापहरूलाई निस्तेज गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई विशेष आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, thank you so much.